डिक्चनको नाम मैले दिएको छु, तर हाम्रो भाइहरू बहिनीहरू सबै मिलेर हामीलाई आराधनाभित्र डोर्याउनुहुन्छ। ल, यो समय डिक्चन।
हालेलुया। हालेलुया। सबैलाई जय मसीह। हुन्छ, आउनुहोस्, हामी आराधना गर्नेछौँ। अनि यो समय दिनु एल्डर धन्यवाद, उहाँले मलाई यो समय दिनुभएको छ। अनि आउनुहोस्, हामी आराधनामा जानुभन्दा अगाडि छोटो प्रार्थना गर्नेछौँ। सबैजना मसँग सहभागी हुनुहोला। हालेलुया। महान परमेश्वर, तपाईँलाई धन्यवाद दिन चाहन्छु प्रभु। तपाईँले यो समय दिनुभयो हामीलाई, यो बिहानीमा प्रभु, यो समय मौका दिनुभयो प्रभु। तपाईँको नाउँलाई उचालेर तपाईँको प्रशंसा गरेर तपाईँको जय जयकार तपाईँको नाउँको हामीले गाउन तपाईँले हामीलाई समय दिनुभयो। यस समयको तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँले हामीलाई सहायता गर्नुभयो। तपाईँ महान देव हुनुहुन्छ। तपाईँलाई धन्यवाद। तपाईँको उपस्थितिमा मौका तपाईँको उपस्थितिमा तपाईँको नाउँलाई उचाल्नेछौँ। प्रभु, तपाईँले हामीलाई सहायता गर्नुभयो। तपाईँलाई प्रार्थना गर्छु। आराधनामा सहभागी भइरहनु तपाईँले सहायता गर्नुभयो। सहायता गर्नु प्रभु, आराधना गर्नु पुगेन अनि भजन कोष गाउनेछौँ प्रभु। त्योद्वारा चाहिँ तपाईँलाई महिमा भएको छ अनि प्रार्थना गर्दै सब कुरा तपाईँको हातमा राख्दै आशिष आउनु चाहन्छु यस तपाईँको उच्च पवित्र नाममा, आमेन। हालेलुया। हुन्छ, हामी भजन सङ्ग्रह 150 अध्ययन गर्नेछौँ है। यहाँ चाहिँ के भन्छ भने तपाईँहरूले चाहिँ प्रशंसा गर भनेर भन्नुहोस् ल। म अगाडि अध्ययन गर्नेछु अनि तपाईँहरूले पछिबाट प्रशंसा गर भनेर सबजनाले गराउनुहोस् ल। हुन्छ? ल आउनुहोस्। परमप्रभुलाई उहाँको पवित्र स्थानमा, उहाँको महिमामय आकाशमा उहाँको शक्तिशाली कार्यहरूका निम्ति उहाँको उत्कृष्ट महानताको निम्ति उहाँको तुरही बजाएर उहाँको, वीणा र सारङ्गी बजाएर उहाँको, खैँजडी र नाचका साथ उहाँको, तारबाद बाँसुरी बजाएर उहाँको, झ्यालीका झन्कार साथ उहाँको, गुन्जायमान पार्ने झ्यालीहरूका साथ उहाँको, सास हुने हरेक प्राणीले उहाँको। आमेन। हुन्छ, हामी सास हुने प्राणीले चाहिँ उहाँको प्रशंसा गर्नुपर्छ। आमेन। हुन्छ, हामी केही भजन कोष गाएर उहाँको प्रशंसा गर्नेछौँ। उहाँलाई नाचेर अनि उहाँलाई गाएर चाहिँ हामी उहाँको नाउँलाई उचाल्नेछौँ। हुन्छ, हामी यस समय केही भजन कोष गाउनेछौँ।
काम गर्नुहोस्। यो ठाउँमा हामी तपाईँको हक अधिकार दिँदछौँ। हरेकको हृदयमा तपाईँले जगाउनु भएको होस्। तपाईँको यो साकाइना ग्लोरी यो ठाउँमा उब्रिएको होस्। यो ग्लोरी, यो बाचाको सन्दुकमा, दुई करूबको बिचमा तपाईँको त्यो साकाइना ग्लोरी, तपाईँको त्यो साकाइना महिमा, त्यो महिमा यो ठाउँमा खोलिदिनु भएको होस्। तपाईँको उपस्थिति यो ठाउँमा बढेर गएको छ भन्ने हामी विश्वास गर्दछौँ। तपाईँको त्यो महिमाको आयाममा, तपाईँको महिमाको धाममा हामी हरेकलाई तपाईँले लानुभएको छ भन्ने हामी भरोसा, हामी विश्वास गर्दछौँ। ओ अब उपरान्त यो चर्च, यो येशू ख्रीष्टको दुलही चाहिँ यो आयाममा मात्र जिउँदैन, तर ओ यो आयामदेखि अझ माथिल्लो, अझ माथिल्लो, माथिल्लो आयाममा जिउनु पर्नेछ। यस यो आयाममा लानुको निम्ति पवित्र आत्मा तपाईँ हामीलाई सहायता गर्नुहोस्। पवित्र आत्मा तपाईँ अझ काम गर्नुभएको यो ठाउँमा, यो चर्चमा हरेक प्रभु येशू दुलहीमा पवित्र आत्मा तपाईँ काम गर्नुहोस्, तपाईँ बास गर्नुहोस्। कारण जुन आत्माले प्रभु येशू ख्रीष्टलाई 3 दिन 3 रात पश्चात मृत्युबाट बौरी उठाउनु भएको छ, त्यो आत्मा उहाँभित्र बास गर्नुहुन्छ। त्यो आत्मा, यो चर्च, यो प्रभु येशू ख्रीष्टको हरेक दुलहीभित्र बास गर्नुहुन्छ। ओ काम गर्नुहोस्। रिखामा हाथी बेहे रिको मोह राथामा हेथी बेहे रिको मोह टीमा हा राथा थे बेहे रिको मोहे टीमा हा
शान्तै रहेकन उहाँको उपस्थिति हामी थाहा गर्नेछौँ।
राखामा हेथी बेहे।
यस प्रभु, तपाईँलाई धन्यवाद छ, तपाईँलाई धन्यवाद छ, तपाईँलाई धन्यवाद छ। तपाईँ हामीलाई साँच्चै तपाईँले हामीलाई सहायता गर्नुभयो, तपाईँलाई धन्यवाद छ। प्रभु, तपाईँले महिमा चढाइसकेको छ प्रभु, हामीले प्रभु तपाईँले हामीलाई आराधना गर्नु तपाईँको सहायता अनुभव गर्नुभयो, तपाईँलाई धन्यवाद छ। तपाईँले यो समय दिनुभयो, तपाईँलाई धन्यवाद छ। प्रभु, तपाईँले हरेक कुरामा सहायता गर्नुहोस् हामी प्रार्थना गर्छौँ। प्रभु, यो सूर्य तपाईँले हामीलाई बनाइदिनु प्रभु, सब कुरा तपाईँको महिमा प्रशंसा भएको छ। प्रार्थना गर्दछौँ। आशिष अनुग्रह चाहन्छु यीशु तपाईँको उच्च पवित्र नाममा। हुन्छ, हामी आफ्नो ठाउँमा मिलेर बस्नेछौँ। यो समयमा फेरि पनि खुला जलाको ठाउँमा